नमस्कार, म रामशरण न्यौपाने पाँचघरे भक्तपुरबाट। म आज पुरुषोत्तम महात्म्यको दशौँ अध्यायको सारांश वाचन गर्न गइरहेको छु। ओम नमो भगवते वासुदेवाय हरे नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथम्। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताया पतये नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीकृष्णाय वयं नमः। अथ दशमोऽध्याय सारांश नेपालीमा शार्दूल विक्रीडित छन्दमा। चोला मानवको अनिश्चित भनी जानेर आफै पनि सच्चा कर्म गरेर मोक्ष हुनुको तात्पर्य हो जीवनी। मेधावी ऋषिका उनै सुतनयालाई कुरा यो पनि दुर्वासा ऋषि भन्नुहुन्छ सहसा आफै पिता झैँ बनी। हे पुत्री अघि जे भयो हुन गयो चिन्ता नमाने रति, मेधावी ऋषि साथ मित्र सरीको नाता छ मेरो अति। तिम्रो लाभ हुने कुरा बुझ यहाँ भन्छु म आफै यति, ती सारा विधि साथ गर्नु सहजै सुध्रिन्छ तिम्रो गति। महिना यो मलमासको अति छिटो फिर्दैछ यो लोकमा, गङ्गा स्नान गरेर केशव पूजे पर्दैन कोही शोकमा। साह्रै नै मलमासको छ महिमा सङ्ग्राम जित्ने यहाँ, बाँच्दामा सुख शान्ति देह बदले जाइन्छ गोलोकमा। मैले नै अघि क्रोध अम्बरीषमा गर्दा उहाँ खासमा, पाई हण्ड र चक्रको भर लिँदा श्री विष्णुको साथमा। देखाए प्रभुले उपाय सहजै बाधा टरेथ्यो उहाँ, गर्दामा मलमासका प्रभु जपी पूजा यसै मासमा। यस्ता बात सबै सुनेर ऋषिका छोरी रिसाइन् तब, दुर्वासा ऋषिका सबै वचन ती सुन्दै गई थिइन् जब। धेरै छन् शुभ मास धेर तिनका छन् देवता नै यहाँ, जाबो यो मलमासले मसितको के दर्द हर्ला कहाँ। पुत्रीका यस बातबाट ऋषिमा चिन्ता भयो जे जति, बच्ची हो बिचरी भनेर ऋषिले थाम्नु भयो क्रोधनी। हे देवी मलमासको किन ठुलो निन्दा गर्यौ यो अति, तिम्रो भाग्य फुटेर जान्छ सहसा बिग्रेछ तिम्रो मती। प्राणीमा बुझ मृत्यु निश्चय छ यो टर्दैन केही गरी, एउटा नै घर छैन मृत्यु नहुने यो लोकमा सुन्दरी। जाँदामा अघि खोजमा विरहिणी सर्वत्र यस्तो घर, पाइनन् अनि पुत्र शोक उनको आफै हरायो पर। भोग्ने यो सुख दुःख प्रेरित भई आए धरामा नर, भोग्नै यो सुख दुःख प्रेरित भई आए धरामा नर। प्राणीका सबका खुला हृदयमा बस्छन् उनै ईश्वर।
कर्मैको बलबाट मात्र भवमा पाइन्छ मिठो फल। गर्दैनन् प्रभुले कसैकन यहाँ धोका नराम्रो छल। खेती जे चिजको गरिन्छ जसरी उम्रिन्छ उस्तै फल। मान्छेले पनि कर्मकै फल यहाँ भोग्नेछ त्यो निर्मल। आफ्नो भाग्य बनाउने मनुज हो लाएर आफ्नै बुता। जस्तो मिन छलाङ मार्छ नदमा कुर्छन् कुवा भ्यागुता। मान्छेले नबुझेर खाडल खने भासिन्छ आफै परी। दुर्वासा ऋषि सामुमा हठ गरिन् एक्लै परिन् सुन्दरी। भन्दा नारद सामुमा हरि तथा श्रीकृष्णले पार्थमा यही बाणी सुत गर्नुहुन्छ ऋषिमा त्यो नैमिषारण्यमा। यही बाणी सुत गर्नुहुन्छ ऋषिमा त्यो नैमिषारण्यमा। ओम समाप्त।